को खोजी जीवनमा बुन्दै अनेकौँ सपना, महसुस अभाव साथको हुने गर्थ्यो जीवनमा।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार।
दुःखमा सुखमा तिम्रै साथ,
घटीमा कमीमा पनि
उकाली ओह्राली
हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार। मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार।
आउँदै गर्दा हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ।
पर्खाइमा उहाँ पनि हुनुहुन्छ। एनिवे, हामी सबैजना पर्खाइमै छौँ। विशेष गरी यस समय चाहिँ आजको यस पवित्र विवाहमा यता पक्षबाट आउनुहुने आदरणीय गुरुबाहरू।
हुने गर्थ्यो जीवनमा।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार।
दुःखमा सुखमा तिम्रै साथ,
घटीमा कमीमा पनि
उकाली ओह्राली
हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर
बनिएकै
हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार। मेरी माया तिमी नै हौ, मेरी माया
भएर बसेको थियो नि, त्यो बेला चाहिँ नि यो उदास भएको आदमलाई चाहिँ म कसरी खुसी पारौँ भनेर प्रभुले सोच्दै गर्दाखेरि एउटा सुन्दर स्त्री उसको करङबाट बनाऊ अनि ऊ खुसी हुन्छ। आमेन। अनि हाम्रो भेना यति उदास भएर बसेको थियो होला जीवनको यात्रामा, अनि प्रभुलाई भित्रबाट लु अब चाहिँ हाम्रो शक्ति भेनाको लागि चाहिँ एउटा असल उसको करङबाट एउटा स्त्री गर्नु पर्यो, सुन्दरी स्त्री। अनि हाम्रो मण्डलीको रेबिका दिदीलाई उहाँको करङ गर्नुभएछ। हालेलुया। आज हामी खुसी हुनुपर्छ। आमेन।
मानिस एक्लो रहन असल छैन, त्यसैले त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। आमेन।
आमेन।
उत्पत्ति 20:18। र यसै गरी दुलहा र दुलही दुवैलाई आफ्नो स्थानमा खडा हुनको निम्ति अनुरोध गर्दछु। आज छोरीलाई हुर्काएर, बढाएर, पढाएर, बाबु एकदमै परिपक्व बनाएर पराई घर पठाउँदै हुनुहुन्छ। बाबु बहिनी, परिवार, बुवा घरमा हुनुहुन्न। र विशेष गरी दिदीलाई अगाडि बोलाउन चाहन्छु। उहाँले नै बुवा, आमा सबैको भूमिका खेल्दै हुनुहुन्छ र आफ्नो बहिनीको हात आज हुनेवाला श्रीमान तपाईँको ज्वाइँलाई अब केही मिनटमा ज्वाइँ बनिहाल्नुहुन्छ, उनलाई हात दिनुहुनेछ। आउनुहोस्। फुल हामीले हात गरिदिने हो कि उभिएर हामी लोकन दाजु त तिमी उठ्नु पर्यो नि। ताली भएन रहेछ लोकन दाजु। मैले थाहा पाएँ, लाज पो भयो त नि त। उठ्नु पर्यो। ल, तपाईँको हात, बलियो हात त दाहिने नै होला, दाहिने हात यसरी थाप्नुहोस्, किनकि माग्दै हुनुहुन्छ तपाईँले। ल, तपाईँले आफ्नो बहिनीको देब्रे हात त्यसमाथि राखिदिनुहोस्। अलिक मजाले, अलिक मजाले पक्रिनुहोस्। अर्को हात माथि राख्नुहोस्। के भन्नु?
उहाँले भन्दै हुन्छ, हात दिँदै गर्दाखेरि यो बहिनीको, यो छोरीको हात सधैँ यसरी पक्रेर राख्ने, नछोड्ने कहिले पनि। ल ताली बजाए, हात नछोड्नु होला, हजुर जान सक्नुहुन्छ। र आफ्नो दिदीले यसरी केही प्रश्नहरू सोध्नेछु, दुलहालाई पहिलो प्रश्न सोध्नेछु, सबै तयार हुनुहोस्। र प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस्। एक सुन्दर घर बसाल्नलाई परमेश्वरको उपस्थितिमा र यस मण्डलीको सामु के तपाईँ सुश्री रेबिका गुरुङलाई आफ्नी विवाहित पत्नी हुनलाई ग्रहण गर्नुहुन्छ?
हजुर, गर्छु।
के तपाईँ यिनलाई माया गर्नुहुन्छ?
हजुर, गर्छु माया।
यिनको वास्ता गर्नुहुन्छ?
गर्छु।
गर्छु भन्दै हुनुहुन्छ। रोगी अवस्था वा आरोग्यतामा के तपाईँ यिनको हेरचाह गर्नुहुन्छ?
हजुर, सधैँ गर्छु।
अरू स्त्रीहरू सबैलाई छोडी जीवनभरि यिनको निम्ति मात्र आफैलाई जोगाइराख्ने प्रतिज्ञा दिनुहुन्छ?
एकदम दिन्छु म।
ताली बजाइ। हामीले सबै कुरामा गर्छु, हुन्छ, वास्ता गर्छु, प्रेम गर्छु, सबैलाई छोडी उहाँको निम्ति मात्र आफूलाई अलग गर्छु भनिसक्नु भएको छ। र अब म दुलहीलाई प्रश्न सोध्नेछु। के तपाईँ, ध्यान दिएर सुन्नुहोला, दुलही नानी चाहिँ अलिक नजिक आएमा पनि टाढो भएको जस्तो लाग्यो। के तपाईँ श्री शक्ति कुँवरलाई आफ्नो विवाहित पति हुनलाई ग्रहण गर्नुहुन्छ? सुन्नुभयो? सुन्नेन, एकचोटि जोडसित भनिदिनु। के तपाईँ यिनलाई माया गर्नुहुन्छ? मायाको अलिक नजिक लगिदिनु होला लोकन्दीज्यूले, अलिक मिलाएर। मैले पनि सुनेको थिएँ। उहाँको आदर गर्नुहुन्छ? उहाँको वास्ता गर्नुहुन्छ? रोगी अवस्था वा आरोग्यतामा के तपाईँ यिनलाई माया गर्दै यिनको सेवा गर्नुहुन्छ? अरू पुरुषहरू सबैलाई छोडी जीवनभरि यिनको निम्ति मात्र आफैलाई जोगाइराख्ने प्रतिज्ञा दिनुहुन्छ? प्रभुलाई धन्यवाद भएको होस्। मैले यी प्रश्नहरू मण्डली परिवारको अगाडि दुवैजनालाई सोधेँ र उहाँहरू मन्जुर हुनुहुन्छ एकले अर्कालाई वास्ता गर्न, एकले अर्काको सेवा गर्न, एकले अर्कालाई हुर्काउन बढाउन र फल्न फुल्न सबै कुराहरूमा। र यस घडी दुलहाले दुलहीलाई प्रतिज्ञा दिनुहुनेछ र म यो चाहिँ आफैले पढेर एकछिन हात पक्रिदिनुहोस् लोकन।
म शक्ति कुँवर परमेश्वरको उपस्थिति र यस मण्डलीको सामु तपाईँ रेबिका गुरुङलाई आजदेखि उता जीवनको अन्तिम क्षणसम्म आफ्नी विवाहित पत्नी हुनको लागि ग्रहण गर्दछु। म तपाईँलाई प्रेम गर्छु र म यो थाहा गर्दछु कि तपाईँ पनि मलाई प्रेम गर्नुहुन्छ। म यो विश्वास गर्छु कि परमेश्वरले तपाईँलाई मेरो सुन्दर पत्नी हुन छान्नु भएको छ। मेरो प्रार्थना र इच्छा यो छ कि तपाईँले ममा एक असल पति र मित्र पाउनु भएको होस् र यो पनि प्रतिज्ञा गर्दछु कि आजदेखि उसो जीवनको सबै परिस्थितिमा म तपाईँको वास्ता र सुरक्षा गर्नेछु। जबसम्म मृत्युले हामी दुईलाई अलग गर्ने छैन, म तपाईँलाई प्रेम गरिरहनेछु, रहने तपाईँको विश्वासयोग्य पति भइरहनेछु। यसको निम्ति म तपाईँलाई मेरो वचन दिन्छु।
ताली बजाएर। यो पेपर म भरे दिन्छु, यदि भुल्नुभयो भने सम्झिनु होला, घरिघरि बेला बेला हेर्दै पढ्दै।
सुन्दैछौँ नि उहाँहरूले के भन्दै हुनुहुन्छ? म अलिक स्पिड कुद्दैछु किनकि 12 बजी विवाह सक्नुपर्ने थियो। तपाईँले एकदम हृदयबाट बोल्नुहोस् है, अलिक भावना निकालेर।
म रेबिका गुरुङ परमेश्वरको उपस्थिति र ख्रीष्ट येशू प्रभुको मण्डली सामु तपाईँ शक्ति कुँवरलाई आफ्नो विवाहित पति हुनको लागि ग्रहण गर्दछु। तपाईँलाई जीवन साथीको रूपमा पाउँदा आज आफैलाई पूर्ण भएको महसुस गर्दछु। तपाईँसँग भएर जीवनको सारा पूर्णता जिउने र परमेश्वरको महान योजना पुरा गर्ने विश्वास राख्दछु र यो पनि प्रतिज्ञा गर्दछु कि आजदेखि उसो जीवनको सबै परिस्थितिमा म तपाईँको असल सहयोगी बन्नेछु। जबसम्म मृत्युले हामी दुईलाई अलग गर्ने छैन, म तपाईँलाई प्रेम गरिरहने, तपाईँको विश्वासयोग्य पत्नी बनिरहनेछु र तपाईँलाई आदर गरी नै रहनेछु। यसको निम्ति म तपाईँलाई मेरो वचन दिनेछु।
आमेन। तपाईँहरूले एकअर्कालाई दिनुभएको प्रतिज्ञा पुरा गर्न परमेश्वरले हमेसा शक्ति र अनुग्रह बनाइरहनु भएको होस्, यही हाम्रो प्रार्थना रहनेछ। र यस घडी मायाको चिनो साट्दै हुनुहुन्छ। यसको लागि हामी प्रार्थना गर्नेछौँ, तर त्योभन्दा पहिले यो चाहिँ करारको चिन्ह हो। तपाईँहरूले सधैँ सधैँ लगाइराख्नुहोला, जस्तोसुकै परिस्थिति आए पनि, र तपाईँहरूको प्रेम अटुट रूपमा निरन्तर बगिरहेको होस्। जस्तै आज यो तपाईँहरूले मायाको चिनो साट्दै गर्दाखेरि यो सिर्फ एउटा सुनको औँठी मात्रै साट्दै हुनुहुन्न, तपाईँहरूले आफ्नो जीवनको सबै कुरोहरूको सहभागी बनाउँदै हुनुहुन्छ र आफ्नो जीवनका सबै सुख दुःखहरू साट्दै हुनुहुन्छ एकअर्कामा। र परमेश्वरले तपाईँहरूको जीवनमा राखिदिनु भएको यो महान बोलावटको हिस्सा अथवा पार्टेकर पनि बन्दै हुनुहुन्छ। र म यस घडी यो औँठी, यो मायाको चिनोको लागि प्रार्थना गरिदिनु हुनको निम्ति हाम्रो बिचमा पास्टर बैज हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्दछु।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। विवाह तपाईँ परमेश्वरले सुरु गर्नुभयो। त्यसै गरी आजको दिन भाइ र बहिनीको बिचमा विवाह हुन गइरहेको छ अनि उहाँहरूले विवाहमा यो मायाको चिनो सार्दै हुनुहुन्छ, हाम्रो बिचमा आएको छ। जसरी सुनको औँठी हाम्रो बिचमा छ अनि एकले अर्कालाई मायाको स्वरूप, मायाको चिनोको स्वरूपमा उहाँले सार्दै हुनुहुन्छ। म प्रार्थना गर्छु परमेश्वर, आजको दिनदेखि उहाँहरू बिचको माया त्यसै गरी सदाभरि रहिराखेको होस् भनी प्रार्थना गर्छौँ। यो चिनो देख्दै गर्दा अनि उहाँहरूले एकले अर्कालाई अझ अगाध, अझ गहिरो प्रेम गर्ने हृदय तपाईँले दिनुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद, यो चिनो उहाँले ल्याउनु भएको छ, यसमा तपाईँको आशीर्वाद दिनुहोस् भनी प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन।
र यस घडी हामी बडो उत्साहित छौँ। सम्भवतः मलाई लाग्छ पहिलोचोटि कसैलाई उहाँहरूले आफ्नो सब थोक दिँदै हुनुहुन्छ। सब थोक भनेको चाहिँ सबै थोक। हालेलुया। र म यस घडी पहिलो हाम्रो दुलहालाई उहाँले ल्याउनु भएको मायाको चिनो पक्रिनको निम्ति अनुरोध गर्दछु। र दुलहीले बायाँ हात अगाडि बढाउनुहोस् र एकैछिन नलगाउनुहोस्। हतार छ, मलाई थाहा छ, पर्खिन त गाह्रो छ है। एकछिन तडपाएको उहाँहरूलाई झन्डै लगाइहाल्नुभयो। यो लगाउनु अगाडि तपाईँले आफ्नो भित्री मनको कुरा बताउनु पर्नेछ। मैले लेखेर ल्याइदिएको छु, सजिलो छ। र एकदम इमोसनल जगाएर भन्नुहोस् है, ठाडो ठाडै नभन्नुहोस्। र माइक अलिकति नजिक लगिदिनुहोस्। मेरो प्रेमको चिन्ह स्वरूप,
मेरो प्रेमको चिन्ह स्वरूप,
यता हेरेर, मलाई हेरेर होइन। घुम्टो छ तैपनि थाहा छ हेर्दै हुनुहुन्छ भनेर। मनको कुरा मनले बुझेपछि त इसारै काफी हुन्छ। मलाई नहेर्नु होला, तपाईँले आफ्नो मान्छेलाई हेर्नु होला। फेरि दोहोऱ्याउँछु, मेरो प्रेमको चिन्ह स्वरूप
मेरो प्रेमको चिन्ह स्वरूप यो औँठी दिएर म तपाईँलाई आफूसित भएको सबै थोककी स्वामिनी, मालिकनी, रानी बनाउँछु।
यो औँठी दिएर म तपाईँलाई आफूसित भएको सबै थोककी स्वामिनी, मालिकनी, रानी बनाउँछु। साथै तपाईँ नै मेरो हाडको हाड र मासुको मासु हो भनी
साथै तपाईँ नै मेरो हाडको हाड र मासुको मासु हो भनी स्वीकार गर्दै आजैदेखि यही समयमा दाबी गर्दछु।
स्वीकार गर्दै आजकै दिन यही समयमा दाबी गर्दछु। लु लगाइदिनुहोस्, बिस्तारै लगाइदिनुहोस् है। साइन दियो त। अलिअलि हात काम्छ, केही समस्या छैन, यस्तै हुन्छ। अब दुलहीलाई र तपाईँले पनि आफ्नो बायाँ हात अगाडि बढाउनुहोस्, नानीले हात थाम्नुहोस्, पक्रिनुहोस् पहिला मजाले है, नलगाइदिइहाल्नुहोस् है, एकछिन आतुरी हुन्छ यस्तो शुभ कार्यमा। ल अब दुलहीले पनि आफ्नो राजकुमारलाई केही भन्नुपर्छ। तपाईँले पनि कृपा गरी एकदमै आफ्नो भावना पोख्ने गरी भन्नुहोस्। तपाईँलाई
तपाईँलाई
प्रेम र प्रतिज्ञाको
प्रेम र प्रतिज्ञाको
साउन्ड सिस्टम अलिक सानो भएको हो कि फेरि म दोहोऱ्याउन लाउँछु। तपाईँलाई सुन्यो पछाडि, तपाईँलाई प्रेम र प्रतिज्ञाको चिन्ह स्वरूप
तपाईँलाई तपाईँलाई प्रेम र प्रतिज्ञाको चिन्ह स्वरूप
म यो औँठी दिँदै
म यो औँठी दिँदै
तपाईँलाई तपाईँप्रति मेरो श्रद्धा र विश्वास प्रकट गर्दछु।
तपाईँलाई तपाईँप्रति मेरो श्रद्धा र विश्वास प्रकट गर्दछु।
ल लगाइदिनुहोस्। एकछिन पक्रिराख्नुहोस्, सट्टै नछोडिहाल्नुहोस्। केही छैन, हामी पर्खिन्छौँ। एकछिन हात पक्रिराख्नुहोस् तपाईँहरू। मलाई एकैछिन यो साइड गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। उहाँहरूको लागि प्रार्थना। हाम्रो बिचमा रहनुभएका पास्टर बुवाहरू, एल्डर बाउहरू, पास्टर आमा।
परमेश्वर बाबु, तपाईँलाई धन्यवाद हामी भन्दछौँ आजको यो अपराह्नको समयमा सुन्दर दिन प्रभु तपाईँले आज हाम्रो निम्ति दिनुभएको छ। भाइ शक्ति अनि बहिनी रेबिकालाई प्रभु तपाईँले एक बनाउनु भएको छ।
हालेलुया।
यो एकदम सुन्दर दिन र आनन्दको दिन अनि खुसीको दिन प्रभु तपाईँले आज हामी मण्डली परिवारलाई दिनुभएको छ। यो दुईलाई तपाईँले एक बनाउनु भएको छ। म बिन्ती गर्दछु प्रभु, आजदेखि उपरान्तको जीवन र मृत्युले नछुटाउन्जेलसम्म प्रभु एकसाथ तपाईँमा भएर तपाईँको डर र भयमा र तपाईँको आज्ञाकारितामा, तपाईँको अधीनतामा प्रभु रहेर प्रभु यो पूर्ण बाँकी जीवन बिताउनलाई प्रभु हामी तपाईँ परमप्रभुको उपस्थितिमा आज मण्डली परिवार प्रभु उहाँहरूसँग खडा भएका छौँ।
Ju, Ju,
प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यो आज जे कार्यमा हामी सहभागी भइरहेका छौँ यो चाहिँ प्रभु तपाईँले स्वर्गमा डिजाइन गर्नुभएको कुरा आज यस पृथ्वीमा प्रभु आज मण्डलीको सामु यो प्रकटित हुँदैछ।
Ju,
यो खुसी र आनन्दको समय प्रभु हामीलाई जोडिनको लागि तपाईँले मौका दिनुभएको छ अनि परमप्रभुलाई धन्यवाद भएको होस्।
Ju.
र बाँकी समय उहाँहरूको सम्पूर्ण जीवनलाई तपाईँको हातमा हामी अर्पण गर्दछौँ। तपाईँको आशिष र प्रभु तपाईँको अनुग्रह यो परिवारमा हामी माग्दछौँ। हामीलाई प्रेम गर्नुहुने तपाईँ येशू ख्रीष्टको नाउँमा।
श्री शक्ति कुँवर र सुश्री रेबिका गुरुङलाई परमेश्वरको उपस्थिति साथै मण्डलीको सामु आजको दिन क्रिस्चियन विधि अनुसार, म फेरि सुरुदेखि गरेँ। श्री शक्ति कुँवर र सुश्री रेबिका गुरुङलाई परमेश्वरको उपस्थिति साथै मण्डलीको सामु आजको दिन क्रिस्चियन विधि अनुसार पवित्र विवाह बन्धनमा बाँधिनु भएको छ, जसको साक्षी दुलहा र दुलहीको अभिभावक साथै मण्डली परिवार हुनुभएको जानकारी दिँदछु। यसर्थ परमेश्वरको एउटा सेवकको हैसियतले म तपाईँहरूलाई पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा पति पत्नी घोषणा गर्दछु। साथै यो पनि भन्दछु, जोहरूलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, तिनीहरूलाई कुनै मानिसले अलग नगरोस्। र यो समयमा बडो बेताबीको साथ आफ्नो दुलहीलाई हेर्नको निम्ति पर्खिराख्नु भएको छ। सजिएर आएको राजकुमारी, तपाईँको आफ्नै मानिस, आफ्नै हाडको हाड, आफ्नै मासुको मासु। यस गरी मजाले घुम्टो खोलेर तपाईँले हेर्न सक्नुहुनेछ। यस गरी तपाईँहरू दुवैजना फेस टु फेसतर्फ फर्किनुहोस्। र मैले अनुमति दिएँ, हामी सबैले अनुमति, ताली बजाउनु। एकछिन हेर्न दिउँ है उहाँहरूलाई। ल, हामी पछाडि जलाइसकेपछि, जलिसकेपछि तपाईँहरूले व्हाइटलाई चाहिँ फुकेर मार्नुहोस्। ताली बजाइदिउँ हामी। वाउ, ब्युटिफुल। फुकेर मारिदिनुहोस्, राखिदिनुहोस्। मैले सकभर सबै कुरा सकेको छु, तर एक दुईवटा काम बाँकी छ। अब त्यो क्यान्डल हटाइदिँदा हुन्छ त्यहाँदेखि।
र केक पनि यहाँ अगाडि ल्याउँदै गर्नुहोला तपाईँले।
Yes. Okay.
सुरु भयो नयाँ यात्रा अब जीवनको। एउटै भयो दुई हृदय आज हाम्रो।
Excuse me, excuse me.
काटेर एक अर्कालाई खुवाउनेछ।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको प्रेमको स्वरूप प्रभु, तपाईँले जसरी यो केकलाई आज मानिसहरूले एकदमै मेहनत साथ सृष्टि गरेको छ, बनाएको छ, त्यसै गरिकन प्रभु छोराछोरीको जो पवित्र विवाहमा यो खुसी र आनन्दको निम्ति प्रभु हामीले खुसी बाँड्दैछौँ। पिता, हामी धन्यवाद दिन्छौँ। पवित्र आत्मा परमेश्वर, जसरी यो खुसी, यो आनन्द, यो जीवनभरि म आशिष बोल्दछु। धन्यवाद छ पवित्र आत्मा परमेश्वर सबै कुराको निम्ति। पिता धन्यवाद, सबै कुरामा आदर र महिमा चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाममा।
हस्, एल्डर बालाई धेरै धेरै धन्यवाद छ। अब नवजोडीले केक काट्नुहुनेछ र एक अर्कालाई खुवाउनुहुनेछ। ताली बजाइदिउँ हामी सबैजनाले। हामी एकदमै अन्तिममा छौँ। केही समय धैर्य गरिदिनु होला तपाईँहरू सबैजनाले। यो केक पछिको अब हाम्रो यस अनन्त आशा मण्डलीको जवानहरूबाट एउटा गीत रहेको छ। ताली बजाइदिउँ केक खुवाउँदै गर्दाखेरि।
बधाई छ हाम्रो भेनारा दिदीलाई। यस समय हाम्रो दिदीलाई हामी यस आशीर्वादको गीतबाट बिदाई गर्न चाहन्छौँ। यस समय हाम्रो दिदीलाई बधाई दिन चाहन्छु। दिदीको बारेमा भन्नुपर्दा मेरो लाइफको फेभरेट दिदी हो। मेरो आत्मिक क्षेत्रमा धेरै प्रार्थना गर्ने, उत्साह दिने दिदी, अनि धेरै खुसी छु। धेरै कुराहरू भएको छ हाम्रो बिचमा, जो हाम्रो धेरै सम्झना स्वरूप छ। हाम्रो चेली माइती घर छोडेर स्वर्गले तय गरेको घरमा जाँदैछ। भेनाले राम्रोसँग सम्हाल्नु होला बहुमूल्य उपहारलाई। दिदी, तपाईँलाई यही भन्न चाहन्छु, खोलाको किनारमा रोपेको बोट झैँ फल फलाउनु। तपाईँ जसरी यस भूमिमा, यस चर्चमा तपाईँ नमुना बनिकन जिउनुभयो, ख्रीष्टको साक्षी भइकन जिउनुभयो, तपाईँ जुन चर्चमा जानुहुन्छ एउटा उदाहरण बन्नु, गवाहीको जीवन जिउनु। जुन भूमिमा, जुन घरमा जानुहुन्छ, व्यवस्था 28को आशिष, गन्ती 6को आशिष तपाईँको जीवनमा रहोस्। यस समय यस गीतद्वारा हाम्रो दिदीलाई हामी बधाई साथसाथै बिदा गर्न चाहन्छौँ।
परमप्रभुले आशिष देओस् तिमीलाई अनि रक्षा गरोस्। उहाँको मुहार तिमीमा चम्किरहोस् अनि शान्तिले जीवन भरोस्। परमप्रभुले आशिष दियोस् तिमीलाई अनि रक्षा गरोस्। उहाँको बौलाइरहोस्। तिमी पूर्व अनि पश्चिम, उत्तर अनि दक्षिण, भित्र जाँदा, बाहिर आउँदा, तिमी हिँड्दा, रिसाउँदा, उपस्थिति यहोवाको सधैँ नै भइरहोस्।
प्रभुले तपाईँहरू दुईजनालाई धेरै आशिष दिउन्।